मेरो मदनजीले किनेको बक्स हो यो। यसमा के छ थाहा छ तपाईँहरूलाई? देखाऊँ, हेर्नुहोस्। हुन्थ्यो, अझ म प्रेग्नेन्ट थिएँ त्यो बेला पनि। बल्ल कति क्युट हेर्नुहरू सबै मेटिएछ के, हेरिराख्न सम्हालेर राखिराख्न मन लाग्ने के मलाई। त्यो गर्दा गर्दै उग्लिन्छ मिल्छ यत्तिकै हो। ब्लाउजहरूसँग दामी देखिन्छ होइन। नेक्लेसहरूमध्ये यो चाहिँ मेरो फेभरेट हो, फेभरेट। साथीहरू अचम्मै छ के, मदनजीले किनिदिएको प्रायः जसो चिजहरू अझै पनि जस्ताको तस्तै छ के। आहा, मेरो मदनजीले किनिदिनु भएको ब्याङ्गल्स, मेरो मदनजीले। त्यस्तो हुनुपर्ने लाइट त्यस्तै गएछ नि साथीहरू नि। त्यसपछि मलाई मन मऱ्यो, मन मरेपछि त्यो मेमोरिजहरू ताजा बनाउँदा झट्का झट्का भयो जस्तो फिल हुन्छ। मोस्ट प्रिसियस थिङ देखाउँछु मैले तपाईँहरूलाई। मेरो हातमा के छ थाहा छ तपाईँहरूलाई? मङ्गलसूत्र। शरीरै कामे जस्तो फिल हुन्थ्यो। Good morning everyone. कति प्यारो मोमेन्ट ल हेर्नु यहाँ। इ इ इ म निक्लिनु पाएँ नि यहाँ हान्न लाएर। कति राम्रो मोमेन्ट यहाँ। सुस्त लाग्छ फेरि आमालाई। ल हजुरआमा नातिको खेल चलिरहेछ। ये टडे हो त्यसरी हो के। इ इ घरिघरि बितर्किन्छ कि भल होइन। हो ल। ए ओके साथीहरू, गहुँ काट्ने कामहरू सुरु भएको छ हाम्रो, तर भोलि खेताला आउने भएर आज चाहिँ अलि हल्का फुल्का भएको छ, किनभने अब एक्लै सकिन्न। मधुलाई साथी चाहियो र ती आमा आमा गर्छ उसले। भाउजूले पनि खेतको गहुँ काटेर ठटाएर थेर्सर लाएर थन्क्याएर ती सुकाउनु भएको। यो दुई चारचोटि सुकाएपछि डडममा राख्ने, त्यहाँबाट मिलमा लाने, रोटी खाने। यसरी घरै गरेपछि मजाले खान पाइन्छ। ल ल यता गेम चलिरहेछ है, कन्टिन्यू छ, कन्टिन्यू। ल खेल्नु क्या अझ एकैछिन, फुर्तिलो हुन्छ शरीर, साँच्चै हो। दुखी आएन नि घाँटी? हँ, अलि धार चाहिँ देऊ न आमालाई, कहाँ उहाँ माथि टाउका माथि दिएको र? तिमी जत्रो त हुनुहुन्छ नि आमा। हो त्यसरी सुस्त सुस्त दिने हो के। ए गयो गयो गयो, भिन्डी भाँचियो। बुवा कता जानुभयो? बुवाले क्लास लिनु होला है यहाँ। तिमीहरू मैले बल्ल बल्ल गरेर बिउ उमार्ने, दुई दुई तिन तिनचोटि छरेर नउम्रिँदा यहाँ हैरान भएको छ। तिमीहरूले उम्रेकारी भात दिया भन्नु होला नि फेरि। सुस्त देऊ न बेबी।
होइन, छोप्नु न, छोप्नु।
हो त्यसरी सुस्त, अँ
फेरि छोप्नु।
हो त्यसरी, अँ अँ हो बल्ल भयो। त्यसरी हो कि खेल्ने। अनि साथीहरू यो एरियामा हरियो छ, तर उताको एरियामा सब पाकेहा काटिया पनि छ अलिकति। ल हेर्नुहोस्, सम्फो दानाहरू सबै यस्तो भएछ। यी अब यो सुक्दाखेरि यो खालको हुन्छ। यसलाई ठटाएर चाहिँ यसबाट दाना निकाल्ने। सम्फो भनेको अब अफकोर्स तपाईँहरूलाई मैले बताएको पनि छु अरू भ्लगहरूमा पनि, घिउमा अलिकति ज्वानो जस्तै हुन्छ, जिरा सौँफ जस्तै भनौँ न, तर हामीले चाहिँ यसलाई सम्फो भन्छौँ। यसलाई चाहिँ घिउमा फुराउने अनि घिउमा सम्फो फुराएर माम पकाएर खाने, चिल्लो माम के खाजा जस्तो, तर औषधि हुन्छ कि यो। ल हेर्नु, ल हेर्नु, कसो गर्छ कसो गर्छ, मेरो काम छ कि छोरा, यसले त दिँदै दिन्न कि मलाई त्यत्तिकै।
खेलौँ, काम भयो हुन्छ, खेलौँ।
ले
ए त्यो त्यहाँ राख्नु
नाइ
मिल्दैन के खेल्न।
किन नमिल्ने? हँ घाम चर्किया नजानु कि भोलि खेताला आउनु भएपछि किन जाने हो र? भोलि काटौँला के मिलेर। झलक्क गर्छ कि स्पिडमा बोलायो भने। ला ल अब बुवाले मार्नुहुन्छ है, हुन्न हुन्न हुन्न। ओके साथीहरू, आजबाट पियर्सको नयाँ स्याम्पूको उद्घाटन गर्दैछौँ हामीले। यसमा यो पनि परेको थियो कि मलाई कति ठिक लाउँछ भने, कस्तो मजाले घोट्छ कि यसले शरीर।
यहाँ हेर्नु न, यस्तो गर्दाखेरि यो माथि जान्छ, अनि यस्तो गर्दाखेरि यो फेरि माथि जान्छ।
छ्या सबै ढक्कनमा आउँछ के नगर। सो मधुलाई अब झोला सोला प्याकिङ गर्ने, पठाउने तयारी, सटर पटर नुहाइदिनु त पऱ्यो नि, कमसेकम एक पाथी मैला निकालिदिनु परेन जमानादेखिको।
ए यस्तो एउटा बुन्द, एउटा बुन्द, के एउटा बुन्द, ए सानो त यत्रो यत्रो बुन्द कस्तो होला, कसरी भयो होला यो?
एउटा बुन्द सिधा गर न बाबु। गफाडी प्रसाद, गफाडी भएर के, धेरै गफाडी भएर।
होइन त्यस्तो भन्नु,
के भन्नु अब बुवा? अँ त्यही भएर त्यहाँ पानी भरेर राखेको।
बाहिर मैले भित्र नुहाउनु, बाहिर भन्दा भित्र न्यानो हुन्छ।
अँ बाहिर घाममा नुहाउने के हुन्छ नि आन खुब, हेर न अझै केही जान्न परेन नाटकी।
मैले भित्र नुहाउने, म भित्र नुहाउने।
यस्तो घाम चर्के किन भित्र नुहाउनु पर्यो र, चिसो हुन्छ नि भित्र, झन् बाहिरै ठिक हुन्छ नि। ओके साथीहरू, सरको नुहाइदिइ भयो। अनि आज मेरो हेयर ओइलिङ गर्ने पालो पनि हो। आफैले होममेड बनाएको ओइल यति बाँकी छ, धन्न पोखिएन, यति बाँकी छ, तातो भयो। पहिला बाबुलाई ट्याक्क रेडी गरिदिनुहोस्, त्यसपछि यो तेल लाउँछु मैले पनि। धेरै दिन भयो ओइलिङ नगरेको। मस्त नुहाइयो होइन मधु, हो कि होइन?
यहाँ यहाँ यहाँ
लोटेको अस्ति अस्ति अनि हिजो खेल्दा खेल्दा लोटेछ है, पुरै तिथरे तरै तिथरेर तेल लगाइदिन्छु मैले। 2-4 दिन बिरामी भयो, कस्तो केक्लिक्कै दुब्ला जस्तो देखिभ्यायो कि। कान्छी ला थाहा मलाई, त्यो पनि म लुस गरिदिन्छु। अझै अब हातमा लायो, अब खुट्टामा खोल न बेबी, सकिएन। यसमा नि हल्का लगाइदेऊ कि, ताकि के अरे छालाहरू कालो हुँदैन के त।
यहाँ होइन, यहाँ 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 लाउनु, यहाँ लाउनु मैले।
ल ल ठिक छ, खै म दिन्छु कति लाउनु, थप। ल ल दुइटै खुट्टामा पुग्छ त्यति भएपछि। अलि मजाले रब गर हातमा, त्यो सेतो नदेखिने गरी चिल्लो मात्र भओस् हातमा, नडराइकन रब गर। हो त्यसरी। ल पहिला अर्कोमा लाउ नि त, पहिला अर्कोमा लाउ, अनि घाउ भएकोमा लास्टमा लाउनु हल्का फुल्का। एउटा हातले पुग, एउटा एउटा हातले पुर्याउ भनेको के र, दुइटै हातले लपक्कै लगाइदियो। ल ल ठिकै छ, हो त्यसरी ल। साथीहरू आज हेर्नु न मसँग यहाँ के छ, यति ठुलो हेजल नट चक्लेट बक्स साथमा यो लाइटिङ सानो जापानबाट आउँदाखेरि ल्याइदिएको थिएँ, यसलाई पनि ओपन गरेर हेर्नेवाला छु मैले। लाइटिङ नै हो जस्तो लाग्छ, तर म कन्फ्युज हुन पनि सक्छु होइन, नहुन पनि सक्छ। यो चाहिँ फोटोहरू झुन्डाएर राख्छ नि, हो त्यस्तो खालको हो यो। तर यहाँनिर यसो हेर्दाखेरि ब्याट्री राख्ने जस्तो छ। हेरौँ, ट्राई गरौँ यसलाई। मलाई चाहिँ लाइटिङ लाउन अति मन लाग्छ कि के रहेछ, यसलाई चेक गरौँ है। त्यस्तै गरी आज मैले अस्ति नै सपिङ गरेँ मध्ये नयाँ इयरिङ्स निकालेको छु मैले, 850 रुपिजवाला। यो कस्तो राम्रो छ होइन। अहिले चाहिँ मैले यसलाई युज पनि गर्छु, रिलहरू बनाउँछु, अनि तराईतिर जाँदाखेरि यो लाएर जानु पर्ला यसपालि। कति मन परेको हेर्नु नि साथीहरू, कस्तो राम्रो छ। यो नयाँ नयाँ चिजहरू म चाहिँ अब खाली छ नि त, मधुको स्कुल पठाउनु नपर्ने, हतार पनि छैन, त्यही भएर यो चिजहरू ट्राई गर्नेवाला छु। अनि यसमा के छ म तपाईँहरूलाई एकैछिनमा देखाउँछु है साथीहरू। ओके साथीहरू, फर्स्टमा आउनुहोस्, यो इयरिङ्स ट्राई गरौँ है। कस्तो राम्रो छ हेर्नु न, देखिया कति क्युट के, कता नि देखियो होला न, देखिएन? फेसै देखिन्छ कि खालि यो उसमा त क्यामेरा। बल्ल देखियो। लाम न, गर्मी भयो क्या, के हो। 850को हो यो चाहिँ। मैले 50 रुपिज अर्थात् 50 रुपियाँवाला पनि ल्याएको थिएँ, बट त्योभन्दा पहिले जुन ठाउँ मैले सपिङ गरेको थिएँ त्यहाँ लिएको मैले यो। कति मन परेको मध्येको, कस्तो राम्रो। मेरो फेस कस्तो खोजेको खोजै गर्छ कि यसले। ओ बल्ल देखियो, देखियो बल्ल।
आहा, बल्ल कति क्युट हेर्नु। Oh my God, क्या खूब दिखती हो। माहलाई लाज छैन, अर्कालामा बस्ने, बडी सुन्दर दिखती हो। ओके साथीहरू, देखियो। एनिवे, अघि मैले तपाईँहरूलाई बताएको थिएँ चक्लेट बक्स भनेर। आउनुहोस् त्यसलाई ओपन गरौँ। साँच्चै चक्लेट छ त्यसमा, के छ कि साथीहरू? So here is the box. तपाईँहरू विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न, मेरो मदनजीले किनेको बक्स हो यो। भाटभटेनीबाट 590 रुपियाँको चक्लेट बक्स हो यो, हेजलनट भन्ने मदनजीले किनेको बक्स हो। घर थियो, अब चक्लेट त हुने कुरा भएन यसमा, बट यो मलाई चाहिएको भएर मैले लिएर आएको। यसमा के छ थाहा छ तपाईँहरूलाई? देखाऊँ, हेर्नुहोस्। यसमा साथीहरू जति पनि मदनजी मेरो साथमा छँदाखेरि मदनजीले किनिदिएको ज्वेलरीहरू छ यसमा। मैले किनेको ज्वेलरीहरू मैले यसमा राखेको थिएँ, जुन चाहिँ पहिला सुनको बाहेक अरू एक्स्ट्रा ज्वेलरीहरू जति पनि मैले किन्ने लगाउने गर्थेँ कपडाहरूसँग, त्यो छ यसमा। कतिपय उग्लिए जस्तो भयो होला, कतिपय राम्रो छ, तर धेरै जसो राम्रो छ। आउनुहोस् एक एक देखाउँछु म तपाईँहरूलाई है। यहाँ हामीले कोही कता कोही कता सुनौलीतिर जाँदाखेरि कति ठाउँ घुमाउनु भयो नि मलाई मदनजीले, कति ठाउँ सपिङ गर्न लिएर जानुभयो। भाटभटेनीदेखि लिएर बुटोल बजारहरू, अमरपथहरू, सुनौली बोर्डरहरू, हरेक ठाउँ जहाँ पनि मलाई लान पोसिबल हुन्थ्यो। अझ म प्रेग्नेन्ट थिएँ त्यो बेला पनि। सो आउनुहोस् म देखाउँछु फाटोफुटो तपाईँहरूलाई है, फाटोफुटो के सबै देखाउँछु। ओके साथीहरू, फर्स्टमा यहाँनिर छ यो प्राइसहरू सबै मेटिएछ के, धुन्धला धुन्धला भएको। यो लायो क्या, लगाएकै थिइनँ नि त, मतलब उतै थियो नि त रुममा। सो कतिपय चिजहरू लाउनै मन लाग्दैन, अनि यत्तिकै हेरिराख्न, सम्हालेर राखिराख्न मन लाग्ने कि मलाई, त्यो गर्दा गर्दै उग्लिन्छ। कति प्यारो छ हेर्नु त, कस्तो राम्रो न। मैले इन्डिया किनेको थिएँ यो, त्यही सपिङहरू गर्न जाँदाखेरि। कस्तो प्यारो छ कि, लाएर देखाऊँ। जेसँग नि मिल्छ, साडीहरू स्पेसली साडी ब्लाउजसँग त मिल्छ, लाउन मन लाग्यो कुर्तासँग पनि लाउन चाहिँ मिल्यो। यत्तिको मिल्ला या फिर लङै मिल्छ, यत्तिकै हो। ब्लाउजहरूसँग दामी देखिन्छ होइन, साँच्चै राम्रो देखियो न। लाएको र खाएको कसलाई सुहाउन्न र साथीहरू। म लाउँछु अब बिस्तारै बिस्तारै, मैले आफूले आफूलाई मेकअपहरू पनि गर्न थालेको छु नि त पहिलाभन्दा धेरै होइन। लाउँछु बिस्तारै, लाउने मेमोरिजहरू सँगाल्ने राख्ने गर्छु मैले। थुप्रै छ, यो मात्रै होइन अरू पनि छ, म सबै देखाउँछु तपाईँहरूलाई। अर्को हेरौँ, this one is my favourite नेक्लेसहरूमध्ये यो चाहिँ मेरो फेभरेट हो, फेभरेट, किनभने मेरो बेस्ट कलरहरूमध्ये एउटा बेस्ट कलर पनि हो। ओ my God, कति प्यारो छ नि यो त, कसम केही भएन भाइ, उग्लिने खुइलिने केही पनि भएन। ट्यान ट्यान, कस्तो छ, राम्रो छ, अचम्मै छ साथीहरू, अचम्मै छ के। मदनजीले किनिदिएको प्रायः जसो चिजहरू अझै पनि जस्ताको तस्तै छ के, पत्याउनुहुन्छ? 9-10 वर्षभन्दा बढी भइसक्यो के। कतिपय चिजहरू त खुइलिएको पनि छैन, उग्लिएको पनि छैन। हेर्नु न, केही भएन कि मोती पनि। ए यो त अहिले हालसालै किने जस्तो छ न। यसमा उनको अथाह माया छ नि त, त्यही भएर मलाई त्रस पर्छु कि बोल्दा बोल्दै।
पत्ता नै मेरो किस्मतमा के लेखेछ के लेखेछ। नेक्स्ट, यो त मैले अलिक पछि किनेको थिएँ, पछि किनेको मैले यसमा राखेँ। यो चाहिँ यो मदनजीले किनिदिएको होला, होइन अर्कै हो। चोकर, मसँग चोकर भन्ने चिज यही मात्रै हो, यही त होला कि अरू त के छ, तर मलाई अति मनपर्छ यो चोकर। यो चिजहरू मैले खासै लाएको छैन साथीहरू होइन, यो चाहिँ लाएको छु एक दुईचोटि। मलाई लाउनुभन्दा मलाई यत्तिकै सजाएर राख्न मनपर्छ के, मलाई एकदम मन भारी भएको छ यो चिजहरू कोट्याइराख्दा पनि। तर राम्रो छ सबै होइन, खुसी पनि लाग्छ, बट हुन्छ नि, it's okay, everything will be all right. मलाई मनपर्ने कलर हो ब्लू, सो यो चाहिँ यो लाएरै बनाऊँ, बाँकी भ्लग लाएरै बनाऊँ है। मलाई सुट पनि गर्छ चोकर, आइन लगाएको छु मैले एउटा साडीसँग। आहा, यसलाई यत्तिकै राखिदिउँ है। कस्तो लाग्यो, कस्तो लाग्यो? राम्रो लाग्यो, राम्रो छ न? कति मोटाइछु साथीहरू म, अब फेरि दुब्लाउनुपर्छ, आत्तिन्छु कि म धेरै मोटायो भने। तर I know सानो सानो होचो होचो मान्छेहरू मोटाउँदा चाहिँ राम्रो देखिन्छन्, दुब्लाउँदा झन् बढी सानो हुन्छन् नि त। यत्तिकै बनाऊँ है बाँकी भ्लग, लास्टमा उतारौँला। ओके, ब्याङ्गल्सहरू मेरो मदनजीले किनिदिनु भएको ब्याङ्गल्स, मेरो मदनजीले, मेरो मदनजीले। अब तिन चारवटा हो भाइ, एउटा मात्रै छ यहाँ त। लुका ठिक साथीहरू, यो मैले तपाईँहरूलाई देखाएको छु लाइभमा, मलाई बल्ल याद आयो, म घर जाँदा मैले देखाएको छु तपाईँहरूलाई। इह, कस्तो दामी छ हेर्नु न, कति राम्रो छ कसम हो यार। यत्रो साल हुँदा पनि खुइलिनु पर्ने नि, मैले खासै लाउँदा नि लाउन्न, त्यही भएर पनि हो कि किन हो, केही भएन कि जस्तो हुनुपर्ने लाइट त्यस्तै छ। अलिक पछि पिक किनेको थिएँ मैले, यसको चाहिँ सेटै छ, के अरे पद्मावत ज्वेलरी होइन, त्यो रामलीला मुभी आउँदाखेरि होइन, पद्मावती हो कि के मुभीको नाम थियो, त्यो मुभी आउँदाखेरि त्यो सेट आएको थियो त्यतिखेरको। यो मैले प्रायः जसो लगाएको छु, धेरै पछिसम्म लगाएको छु यो, तर पनि कस्तो राम्रो छ हेर्नु न। यो भयो, त्यसपछिबाट अनि यसको सेट होइन कानमा लाउने, यहाँ छ छ छ, ला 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 ला, यो चाहिँ कानमा लाउने भयो। त्यसपछि यसको यो कानबाटै यहाँ लाने पनि छ कि, मैले चाहिँ छुट्टिएको थिएँ कहिलेकाहीँ यो कानमा मात्रै, कहिलेकाहीँ त्यो सँगसँगै सेट बनाएर लाएको थिएँ। सो here is यो दुइटा, यसको चाहिँ यहाँनिरको गएछ नि साथीहरू, हेर्नु न यो एउटा। It's okay, निर्वाह हुन्छ, यता र यताको फालिदिउँला नि त, यताको पनि यताको यता यताको तिनवटा राखिदिने, यसमा पनि तिनवटा राखिदिने गरे त भइहाल्छ नि होइन। यता राखौँ है यसलाई। चुराहरू लाउनु नि मैले, अब बानी पार्न पऱ्यो मैले चुराहरू लाउने। कति सानो हो कि साथीहरू, मेरो नाडी हेर्नु न, यस्तो बच्चाको जस्तो छ तिम्रो भन्छ नि, त्यही भएर यस्तो हुन्छ यी घङ्ला घङ्ला। यो लाउनु मैले है अहिले। यो इयरिङ्स पनि धेरै समय भयो लिएको, कस्तो राम्रो भयो। मैले हिजो रिल पनि बनाएको छु यो लगाएर। मेरो एउटा बानी के छ भने, हे के मेकअप गर्नु जस्तो हुन्छ कि मलाई कहिलेकाहीँ, तर गरेर ट्याक्क रेडी भएर बस्ने, भिडियोहरू बनाउने गर्न पर्दो रहेछ। मलाई पहिला पहिला मदनजी मेरो साथमा हुँदा शृङ्गारिन बहुत मन लाग्थ्यो, म कहीँ गएँ भने चिटक्क परेर हिँड्थेँ होइन। त्यसपछि मलाई मन मऱ्यो, मन मरेपछि अनि ह्या भन्ने जस्तो हुन थाल्यो। त्यो नलगाउने, रेडी नहुने, घर यत्तिकै बस्ने, अपसेट हुने, गर्दा गर्दै गर्दा गर्दै मान्छे त्यत्तिकै हुँदो रहेछ कि, जति अल्छी गऱ्यो त्यति अल्छी लाग्छ भन्छ नि, त्यस्तै।
जति निराश भयो त्यति निराश हुन मन लाग्यो कि त्यो भएको हो। म अलि मधुरो मधुरो बोलिरहेको छु नि साथीहरू। यो चिजहरूले मलाई त्यो मेमोरिजहरू ताजा बनाउँदा झट्का झट्का भयो जस्तो फिल हुन्छ, त्यही भएर म अलिक मधुरो मधुरो बोलिरहेको छु कि it's okay, तपाईँहरू बुझ्नुहुन्छ होइन। तर म इमोसनल हुन्न है। म हिजो अस्ति म त्यो पिरियड्सहरूले गर्दा एकदम मुड स्विङ्स भएर म धेरै इमोसनल भएर दिनभरि बसेको छु। त्यही भएर म आज एकदम स्ट्रङ छु। मैले बगाइदिएर हल्का बनाएको कि मनलाई। So today I am strong. Most important thing, most precious thing देखाउँछु मैले तपाईँहरूलाई, अर्थात् एकदमै प्यारो चिज मदनजी छँदाखेरि लिएको थिएँ। फरक फरक कपडासँग फरक फरक ज्वेलरी लाउँछु भन्ने रहरले। मदनजीको फेरि के थियो भन्दा जे लाउनु मन लाग्छ लाऊ, जस्तो लाउनु मन लाग्छ लाऊ, केही कुरा कमी भएर नबस, मैले केही कमी बनाउँदिनँ भन्नुहुन्थ्यो। मेरो हातमा के छ थाहा छ तपाईँहरूलाई? मङ्गलसूत्र, जुन चाहिँ मैले कति रहरले किनेको थिएँ। मङ्गलसूत्र हो कि। पहिले पहिले यो चिज यसरी देख्दा निकाल्दा होइन शरीरै कामे जस्तो फिल हुन्थ्यो। भरेखी म पहिले त यो बक्स खोलेको पनि याद छैन मलाई। अनि अब लाउनुहुन्न यताउता भन्ने नि त सबैले। सिन्दुर पनि त धेरै पछि लगाएको नि त। हिम्मत चाहिन्छ, हिम्मत जुटाउन गाह्रो हुन्छ साथीहरू होइन, तर हिम्मत गर्न पर्ने रहेछ। के छ र, तपाईँ नकारात्मक तरिकाले अगाडि बढ्नु भएको छैन, गलत चिज गलत बाटो सोचेर हिँड्नु भएको छैन भने सही बाटोमा रहेर आफ्नो काम कर्तव्यहरू पुरा गरेर आफूलाई श्रृङ्गार दिनु त गलत होइन नि त, होइन? किनभने तपाईँको बुवा आमाले जन्मिने बित्तिकै हामी छोरी मान्छेहरूलाई श्रृङ्गारिनु, राम्रो बनेर हिँड्नु भनेर हामी त्यही अनुसारले नै हुर्केका हुन्छौँ नि त। हरेक चिजबाट वञ्चित भएर त हामी कसरी जिउने होइन? यदि हरेक चिजबाट मैले आफूले आफूलाई बन्देज लगाएर मेरी आमा मैले यो गर्नुहुन्न, मैले ऊ गर्नुहुन्न, मैले केही राम्रो लाउनुहुन्न, म झर्लक्क परेर हिँड्नुहुन्न भन्ने सोचेको भए म सायद यहाँसम्म आउनै सक्थिनँ होला। जति पनि चिजहरूलाई म सक्छु भनेर स्ट्रङ भएर अरू चिजहरूलाई नमानेर अगाडि बढेँ नि यो लाउने खाने चिजहरूमा, यसले मलाई सायद अझै स्ट्रङ बनाए जस्तो फिल हुन्छ कि आज धन्न हरेक चिज आँटेर गरेछु। त्यो रातो पहिरनमा बाहिर निक्लिँदा अर्काले के भन्छ भन्ने चिजले त्यो तनाव लिएर पछि हटेको भए बहुत पछुतो हुन्थ्यो मलाई। त्यो चिजहरूमा चाहिँ मैले आफूले आफूलाई एकदमै एकदमै प्राउड फिल गर्छु, स्याबास भन्छु कि आफैले। सो यो चाहिँ एकदमै रहरले किनेको थिएँ मैले, कता कति कता कति घुम्न जाँदा लगाएको पनि छु यो, त्यसपछि चाहिँ लाउन पाइनँ। त्यो प्रेग्नेन्सीको टाइममा किनेको थिएँ मैले। त्यो मनपर्ने कि मलाई फेरि यस्तो यस्तोहरू जसलाई श्रृङ्गारिन मनपर्छ नि त्यसलाई भगवान्ले पनि धोका दिने रहेछ। तर पनि ठिकै छ, केही भएको छैन, म लाउँछु अहिले पनि, त्यही भएर लाउनुपर्छ। उहाँको शरीर मात्रै हो मसँग नभएको, आत्मा अहिलेसम्म पनि जोडिएको छ नि त। हरेक चिजमा आभास गर्छु मैले उहाँलाई, यही त हो प्रेम होइन। यसलाई पनि मैले युज गर्छु है साथीहरू, म साडीहरू लगाउँछु अनि यो लगाएर भिडियोहरू बनाउँछु। अब चाहिँ मेरो बस यही छ, म कसैको चित्त दुखाउन चाहन्न र मेरो चित्त दुखाउनेहरूको नजिक हुन चाहन्न। बस म उनीहरू जस्तो बन्न सक्दिनँ। म वाद विवाद गर्ने, कसैले मलाई केही चित्त दुखाएको छ, केही बोलेको छ भने त्यसलाई जवाब दिने त त्यो गरेर म समय खेर फाल्दिनँ। म राम्रो चिजमा आफ्नो समय, आफ्नो जीवन इन्भेस्ट गर्छु र आफू खुसी हुने बाटो गर्छु। र जसले चित्त दुखाइदिएछ, जसले डाउन गराउने कोसिस गरिरहेछ, जसको मेन्टालिटी मेरो जस्तो छैन होइन, अर्कालाई हर्ट गरेर ठुलो भएँ म, जान्ने भएँ म जस्तो को छ र त्यसले भनेर हुन्छ भन्ने जस्तो मेन्टालिटी भएको कोही छ भने त्यो मान्छेहरूबाट म टाढा रहने हो। म तिनीहरूको नजिक नै जान्न, म कहिल्यै जान चाहन्न साथीहरू। मेरो सोच चाहिँ अब त्यस्तो भइसकेको छ। सो यसलाई पनि जतन गरेर राखौँ है। ओके साथीहरू, आर्टिफिसियल ज्वेलरी एउटा यस्तो छ मसँग नेक्लेस, कति ठुलो इयरिङ्स छ जुन चाहिँ मैले कहिलेकाहीँ पूजाआजामा लिनुहुन्छ भनेर लिएको थिएँ।
राम्रो होइन, अलिक ठुलो छ, कहिलेकाहीँ ठुलो ठुलो पनि राम्रो देखिन्छ कि होइन। कति क्युट। मैले अघि देखाएको थिएँ नि तपाईँहरूलाई नेक्लेस, त्यसको टप देखाउँछु मैले। Look at here. Okay साथीहरू, अब लगभग लगभग सबै सिद्धिन लाग्यो। केही इयरिङ्सहरू छैन खासै, एक जोडी रहेछ, लाउँदिनँ मैले खासै होइन, लाउनु पर्ने सुटसँगै यस्तो खालको छ। तलपट्टि डिफ्रेन्ट कलरहरू भएको त्यो मोतीको एउटा लाइन छ, अरू यस्तो खालको पन्जाबी ज्वेलरी जस्तो होइन, अम्ब्रेला कुर्ताहरूसँग कस्तो राम्रो देखिन्छ यो। म एकदमै सोकिन हो कि ज्वेलरीहरूको, तर डेस्टिनीले मलाई एक ठाउँ थिर भएर बस्न लेखेको छ, दिने हो जस्तो चाहिँ लाग्दैन कि, नत्र भने कति रहर हो कि मदनजीले चाहिँ थाहा थियो नि त उहाँलाई, कस्तो पुरा गरिदिन एकदमै कोसिस गर्नुभयो, बट ती खोसेर लैदियो होइन। एउटा ड्रेसिङ टेबल अनि मिरर, ज्वेलरी सेटहरू के के सोचेको थिएँ, खै कहिले पुरा हुने हेरौँ। It's okay, everything will be all right होइन। धेरै टेन्सन लिने होइन आफूसँग नभएको चिजमा, जे छ त्यसमा सन्तुष्ट हुने बस्ने। लौ हेर्नु साथीहरू, कता कता हो भाइ, अझै एक जोडी क्युट टप देखाउँछु। कस्तो राम्रो होइन। अब लाउँछु मैले, लाउँदै डान्स गर्दै भिडियो राख्दै गर्नुपर्ने छ। अनि लाउनु त पऱ्यो नि होइन। लौ दुई तरिकाको छ कानमा लाउने, तर फरक फरक। यसको जोडी कहाँ पऱ्यो थाहा भएन, एउटा यस्तो छ, एउटा यस्तो छ, तर फाल्दिनँ, यो पनि पहिल्यै किनेको थिएँ। एनिवे साथीहरू यति हो। अनि अब यसलाई थन्क्याउनु परेन त देखाएपछि। ओके साथीहरू, अब यसलाई खोलौँ है। मलाई चाहिँ लाइट लाउनु मन लागेको छ रुममा, तर अब यी यस्तै हुन्छ कि मैले केही केही यहाँ आएर बस्छु अनि सोध्छु होइन, त्यसपछि फेरि उता जाने बेला हुन्छ, उता जान्छु, उतैतिर के के सोध्छु, के के प्लानिङ गर्छु, अनि त्यो गर्दा गर्दा फेरि एउटा एउटा काम आइलाग्छ, यता आउने बेला हुन्छ। अनि त्यस्तै त्यस्तै गरेर एक साल त त्यत्तिकै गयो कि, न यता न उता आज त। च्यानल उहाँबाट किनेर ल्याइदिएँ, म फेरि यहीँ भइ भइ। ओ तार छुट्टै यो छुट्टै रहेछ भाइ नि, यसभित्र लाइट बल्ने हो र भने। ब्याट्री त रहेछ नि राख्ने, ब्याट्री हो, तिनवटा ब्याट्री रहेछ गाइस। ब्याट्री लिएर आएर ट्राई गर्नु पर्ला। यता यस्तो छ, ए यस्तो छ यता चाहिँ, अनि यो चाहिँ यस्तो छ। फोटो राखेर कस्तो राम्रो बनाइछ नि त आफ्नो रुममा। त्यसैमा हो। जब तने पकडायो हात तन्ने मेरो कति क्युट हो हेर्नु। बट यसमा लाइट त कसरी बल्छ र? यो रहेछ भाइ, भित्र लाइट छ कसम हो। ए भित्र लाइट छ के देखिया त हेर्नु त। ए गोलो गोलो देख्नुभयो साथीहरू, यो बल्ने होला के अन। पहिला यसलाई ब्याट्री ल्याउँछु अनि बल्ल ट्राई गर्नु होला है।